छोड्दे मलाई, छोड्दे।
बुढालाई।
दर्शकवृन्द, सागर गाउँ जाँदै गर्दाखेरि गुन्डाहरूले सागरलाई अपहरण गरेका छन्। हो दर्शकवृन्द, अब भने गुन्डाहरूले सागरलाई जे पनि गर्न सक्ने देखिएको छ। दर्शकवृन्द, अब भने कान्छी आँसुको दहमा डुब्ने छिन्। हो दर्शकवृन्द, अब सागरलाई गुन्डाहरूले केही पनि गर्न सक्नु हुँदैन अनि कान्छीको उक्त खुसी लुटिनु हुँदैन भन्ने चाहनुहुन्छ भने यस च्यानललाई कान्छी र सागरको खुसीको निमित्त सब्सक्राइब गरिदिनु होला। हो दर्शकवृन्द, जसले सागरलाई केही पनि हुनु हुँदैन भन्ने चाहनुहुन्छ उहाँहरूले यस च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ अनि कमेन्टमा सागर भनेर लेख्नुहुनेछ। दर्शकवृन्द, कतै सागरलाई उक्त गुन्डाहरूले केही त गर्ने होइनन्, अब वास्तवमा के होला त? यो सबै जान्नको लागि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त, के साँच्चीकै उक्त गुन्डाहरूले सागरलाई अपहरण गरेर त्यहाँबाट लिएर जालान् त? के अब कान्छी आँसुको दहमा डुब्लिन् त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब त पक्कै पनि गर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन एकदमै आत्तिएको होला कि बिचरा सागरलाई आज गुन्डाहरूले त्यसरी घेरेका छन्। दर्शकवृन्द, उक्त गुन्डाहरूले सागरलाई कतै ठुलो समस्यामा पार्ने त होइन, अब उनीहरूले सागरलाई के गर्लान् त भन्ने कुराले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, जसरी सागरको सरले आफ्नो बुवालाई सबै कुरा सुनाउँछन्, सुनाइसके पछाडि सागरको सरको बुवा एकदमै रिसाउँछन्। हो दर्शकवृन्द, अनि आफ्नो छोरालाई उसले थप्पड हानेर उक्त सलिना भन्ने केटीसँग कुनै पनि हालतमा विवाह गर्नु हुँदैन अनि उक्त केटीसँग हाम्रो हैसियत केही पनि मिल्दैन, त्यसैले उक्त केटीलाई बिर्सी भनेर एकदमै थर्काइरहेका छन्। दर्शकवृन्द, अनि सागरको सर पनि केही बोल्न सकेका छैनन्। हो दर्शकवृन्द, सर निराश भएर घरबाट निस्किएका छन्। दर्शकवृन्द, उता डमरी भने कान्छीले भनेको उक्त कुरा सम्झेर एकदमै दुखी भएर बसिरहेकी छिन्। हो दर्शकवृन्द, अनि डमरीलाई मन पराउने कान्छीको दाइले के भयो भनेर सबै कुरा सोध्दै गर्दाखेरि डमरीले सबै कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि कान्छीको दाइले फोन गरेर कान्छीलाई थर्काएका छन्। हो दर्शकवृन्द, कान्छीले बाटोमा भेट्दै गर्दाखेरि ती सबै भनेको कुराले गर्दाखेरि डमरीको मन एकदमै दुखेको कुरा पनि कान्छीको ठुल्दाइले व्यक्त गरेका छन्। दर्शकवृन्द, तर कान्छी आफू एकदमै काममा व्यस्त भएको कारणले गर्दाखेरि फोन राखिदिएकी छिन्। दर्शकवृन्द, कान्छीको दाइले एकदमै आज उक्त डमरी भन्ने केटीलाई विभिन्न कुरा देखाएर अनि आफूले धेरै माया गरेको जस्तो देखाएर अनेकौँ अभिनय गरिरहेका छन्। दर्शकवृन्द, वास्तवमा कान्छीको दाइले आज हदभन्दा हद उक्त डमरी भन्ने महिलासँग गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कान्छीले फोन गरेर आफ्नो दाइलाई सबै कुरा भन्दै सम्झाएकी छिन्। दर्शकवृन्द, उता सर अफिसमा छिटै पुगेका छन्। हो दर्शकवृन्द, अनि सरले सलिनालाई पनि बोलाएका छन्।
दर्शकवृन्द, अनि सरले सबै कुरा व्यक्त गर्दै सलिनालाई आफूले स्वीकार गर्न नसक्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, सलिनालाई आफूले स्वीकार नगर्नुको मुख्य कारण अरू कोही नभएर आफ्नो बुबाको उक्त कुरालाई आफूले मानेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, यदि सलिनालाई उक्त घरमा आफूले भित्राएको खण्डमा आफ्नो बुबा रिसाउने भन्ने कुरा पनि सरले व्यक्त गरेर सलिनालाई आफ्नो जिन्दगीबाट टाढिनको लागि अनुरोध गर्दै गर्दाखेरि सलिना रुँदै विभिन्न कुरामा बिन्ती भाव गरिरहेकी छिन्। हो दर्शकवृन्द, सलिनाले आफ्नो मनमा लागेका सबै कुराहरू व्यक्त गरेर सरलाई विभिन्न कुराहरू व्यक्त गरे पछाडि सरको मन फिर्काउनको लागि सफल भएकी छिन्। दर्शकवृन्द, अब भने सरले आफ्नो बुबाले भनेको उक्त कुरा पनि नमानिकन सलिनालाई बिहे गर्ने जस्तो देखिएको छ। दर्शकवृन्द, सरले जे गरिरहेका छन् एकदमै बेठिक गरिरहेका छन् भन्ने विचार त सायद तपाईँहरू सबैजनाको होला। दर्शकवृन्द, अनि सागरले आफ्नी श्रीमती कान्छीलाई सबै कुरा सुनाएका छन्। हो दर्शकवृन्द, अनि उक्त ऋणलाई चुक्ता गर्नको लागि आफू तुरुन्त गाउँमा गएर आफ्नो गाउँमा भएका जग्गाहरूलाई धितो राखेर पैसा ल्याउँछु भन्ने कुरा सागरले व्यक्त गरेका छन्। अनि आफू तुरुन्त गाउँ जाने कुरा पनि व्यक्त गर्दै गर्दाखेरि कान्छी एकदमै दुखी भएकी छिन्। हो दर्शकवृन्द, अनि गाउँमा जाँदै गर्दाखेरि आफ्नो श्रीमान सागरलाई अप्ठ्यारो पो पर्छ कि भनेर अनि सागरलाई पकाएर खान अनि सबै कुरामा सहयोग गर्नको लागि आफू पनि म तपाईँसँग गाउँ जान्छु भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि त्यही समयमा कान्छीहरू बस्ने उक्त घरको साउजी त्यहाँ आइपुगेका छन्। हो दर्शकवृन्द, अनि सरको बुवाले कान्छीलाई विभिन्न कुराहरू व्यक्त गरेर कान्छी त्यसरी उक्त घरमा काममा लागेको कारणले गर्दै गर्दाखेरि गाउँ जान नपाउने कुरा पनि व्यक्त गरेका छन्। अनि छिटै काम गर्नको लागि आउनको लागि व्यक्त गरेका छन्। दर्शकवृन्द, वास्तवमा सरको बुवाको त्यस्तो व्यवहार देखेर कान्छीको उक्त मन पनि एकदमै दुखेको छ। तर दर्शकवृन्द, बिचरी कान्छीले के नै गर्न सक्थिन् र आज कान्छी उक्त घरमा काम गर्ने कामदारको रूपमा उक्त घरमा स्थापित भएकी छिन्। दर्शकवृन्द, बिचरी कान्छीले मनमा निकै भारी महसुस गरेर आफ्नो श्रीमान सागरलाई गाउँ जानको लागि तयारी गरिरहेकी छिन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा बुवालाई विनम्र अनुरोध गरेर भए पनि आफू गाउँमा श्रीमानसँगै जाने कुरा गर्दै गर्दाखेरि सागरले विभिन्न कुरा गरेर सम्झाएका छन्। हो दर्शकवृन्द, अनि सागर उक्त घरबाट निस्किएका छन्। दर्शकवृन्द, सागर गाउँ जानको लागि निस्किँदै गर्दाखेरि आफ्नो श्रीमान सागरले धेरै नै दुःख पाएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, सागरले पनि कान्छीलाई विभिन्न कुरा सम्झाएर ऊ उक्त घरबाट निस्किएका छन्। हो दर्शकवृन्द, अनि सरको बुवाले कान्छीलाई निकै अत्याचार गरेको देखिएको छ। दर्शकवृन्द, जतिखेर पनि कान्छीलाई गाली गरिरहेका छन्। दर्शकवृन्द, अनि कान्छीले पनि सरको बुवालाई विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उक्त घरमा सरको बुवाको उक्त कुरालाई टार्न नसकेर अनि सहयोग गर्ने उद्देश्यले मात्र उक्त घरमा काम गरिदिएको अनि त्यसरी गाली गरेर अनि डर धम्की देखाएर आफूलाई बुवाले एकदमै नराम्रो व्यवहार गरेको कुरा पनि कान्छीले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, त्यस्तै व्यवहार हुँदै जाने हो भने अब कान्छीले उक्त घरमा काम नगर्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि आफू नै अहिले एकदमै ठुलो समस्यामा परेको अनि कान्छी र सागरको जिन्दगीमा ठुलो समस्या परेको कारणले गर्दाखेरि उक्त कुरालाई सरको बुवाले नबुझ्दै गर्दाखेरि कान्छी एकदमै दुखी भएको कुरा पनि कान्छीले व्यक्त गरेकी छिन्।
दर्शकवृन्द, ती सबै कुरा सुनिसके पछाडि सरको बुवाले जसरी मन लाग्छ त्यसरी काम गर्न तर काम नछोड्नको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, आज कान्छीले सरको बुवालाई जे भनिन् एकदमै सत्य भनिरहेकी छिन्। हो दर्शकवृन्द, घरमा त्यसरी काम गर्ने कामदारलाई कहिले पनि नराम्रो व्यवहार गर्नै हुन्न। त्यहीमाथि कान्छी कस्तो मान्छे हो भन्ने कुरा त सरको बुवालाई थाहा नै थियो नि। आज त्यही पनि सरको बुवाले एकदमै नराम्रो व्यवहार गरेको देख्दै गर्दाखेरि सायद तपाईँहरूको मन पनि दुखिरहेको होला। दर्शकवृन्द, बिचरी कान्छीको उक्त मनमा आफ्नो श्रीमान सागर कहाँ पुग्नुभयो होला, के राम्रोसँग पुगेर सबै काम राम्रो भए कति राम्रो हुने थियो भन्ने कुरा लिइरहेकी छिन् अनि आफ्नो श्रीमान सागरलाई फोन गरिरहेकी छिन्। तर दर्शकवृन्द, बिचरा सागर उता गाउँ जाँदै गर्दाखेरि सागरलाई गुन्डाहरूले छेकेका छन्। हो दर्शकवृन्द, सागर गुन्डाको नजरमा परेका छन्। दर्शकवृन्द, अब भने सागरलाई गुन्डाहरूले कि त अपहरण गरेर कि त नमजाले कुट्ने देखिएको छ। दर्शकवृन्द, अब सागरले आफूलाई उक्त गुन्डाहरूको हातबाट कसरी बचाउलान् त, अब के के होला त, त्यो सबै हेर्नको लागि त बाँकी नै छ। तबसम्म अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।